हलो जोते, कोदो रोपे, अनि घरमा पुरै एकछिन बसिदिएको क्या। झ्याउ लाग्यो घरमा बस्दा बस्दा, निन्द्रा लागिरहेछ, के सुत्नु भनेर म चाहिँ कुडेको। भने जस्तो हाम्रो गाउँघरतिर नेट पनि चल्दैन। अनि म चाहिँ गाइस टुप्पी सुप्पी कसेर चाहिँ हल्का हावा खान हिँडेको के। मासतिर डाँडा छ नि त हाम्रो घरभन्दा मासतिर, बवाल डाँडा छ, हावा चाहिँ चलिरहेको हुन्छ। जस्तो गर्मी भए पनि यही ठाउँमा हावा खानु जहिले निस्किन्छु क्या म। टेन्सनबाट त मुक्तै भएको छैन र आज चाहिँ चल्दिउँ भनेर हल्का चलिदिएको क्या यता मासतिर डाँडातिर। राम्रो खालको हावा चल्छ नि त। यस्तो खालको रुखहरू छ नि त ठुलो ठुलो, र यहाँ चाहिँ रमाइलो हुन्छ क्या। So hello guys, welcome back to my channel. सबजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि एकदमै सन्चै छु। अनि के गर्दै हुनुहुन्छ त? पुरै मोबाइल हेरेर बस्नुभएको होला होइन? हेर्नुपर्छ मोबाइल, यो नहेरे चाहिँ कामै हुँदैन जस्तो लाग्छ कि, टाइम पास भएकै थाहा हुँदैन कसरी दिन बितेको छ भनेर। पुरै फोन हेऱ्यो भने चाहिँ कसरी दिन बितिरहेछ त्यो थाहा पत्तै हुँदैन कि, दिन पनि त्यत्तिकै जान्छ। अनि गाइज, आज म चाहिँ कता हिँडेको भनेदेखि पुरै घरमा बस्दा बस्दा दिक्क लागेर म चाहिँ हल्का मासतिर डाँडातिर हावा खान हिँडेको क्या। आजको मौसम चाहिँ हाम्रोतिर बवाल छ कि, हेर्ने हो त guys.
A few moments later.
पुरै यस्तो छ, बवाल देखिरहेछ कि आजको हाम्रो मौसम चाहिँ। कति घरमा बस्नु क्या यार, घरमा तर खासै बसेको छैन। अघि बिहानभरि कोदो रोपेर हलो जोते, कोदो रोपे, अनि घरमा पुरै एकछिन बसिदिएको क्या। झ्याउ लाग्यो घरमा बस्दा बस्दा, निन्द्रा लागिरहेछ, के सुत्नु भनेर म चाहिँ कुडेको। दिउँसो सुतेपछि राति निन्द्रै लाग्दैन क्या, तनाव हुन्छ राति, के गरौँ के गरौँ हुन्छ। र अहिले भने जस्तो हाम्रो गाउँघरतिर नेट पनि चल्दैन। अनि म चाहिँ गाइस टुप्पी सुप्पी कसेर चाहिँ हल्का हावा खान हिँडेको के। मासतिर डाँडा छ नि त हाम्रो घरभन्दा मासतिर, बवाल डाँडा छ, हावा चाहिँ चलिरहेको हुन्छ। जस्तो गर्मी भए पनि यही ठाउँमा हावा खानु जहिले निस्किन्छु क्या म। पुरै टेन्सन भयो भने पनि यहाँको चिसो हावा खायो भने चाहिँ पुरै बवाल फ्रेस हुन्छ क्या दिमाग, टेन्सन सेन्सन केही हुँदैन। र म चाहिँ जहिले यहीँ निस्किन्छु र आज पनि हिँडेको क्या, घरमा बस्दा बस्दा वाक्क लाग्यो, 2-3 घन्टा बसिदियो होला घरमा। यसो हावा खाँदै केही कामहरू नभएपछि हल्का भ्लग बनाउँदै हिँडौँ भनेर म चाहिँ हिँडेको क्या।
बात तो सही है।
पुरै म चाहिँ गइरहेको छु कि, कस्तो निन्द्राले अलिक बौला जस्तो भइरहेको छु कि म चाहिँ। त्यस्तो खासै बिरामी त छैन, त्यही पनि टेन्सन हुन्छ कि, जहिले दिनदिनै टेन्सन, दिन के काम गर्नुपर्छ घरतिर। लास्टै रमाइलो पनि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ नमिठो हुन्छ क्या, टेन्सन भइरहेछ। मेरो चाहिँ अघि बिहान हलो जोत्दाखेरि पुरै काँडाले खुट्टा घोचेर हिँड्न नि भएको छैन कि, पुरै एउटा खुट्टाले मात्रै गइरहेको छु बिस्तारै, पुरै साइको भइदिइरहेको छु कि यार, टेन्सन, दिमागै काम गर्दैन कि। हलो जोत्दाखेरि दिमाग चाहिँ कहाँ कहाँ जान्छ, त्यहाँ खुट्टा घोचेको थाहै हुँदैन कि। पुरै अहिले चाहिँ टेन्सनबाट मुक्तै भएको छैन र आज चाहिँ चल्दिउँ भनेर हल्का चलिदिएको क्या यता मासतिर डाँडातिर। राम्रो खालको हावा चल्छ नि त। यस्तो खालको रुखहरू छ नि त ठुलो ठुलो, र यहाँ चाहिँ रमाइलो हुन्छ कि। अझै एक दुईवटा साथीभाइहरू भएको भए झन् बवाल हुन्थ्यो कि, तर म एक्लै हो, साथीहरू छैन मसँग अहिले। पहिला हल्का बच्चा हुँदा त बवालै थियो साथीहरू, रमाइलो पनि हुन्थ्यो। अहिले चाहिँ आफ्नो आफ्नो काम के, कोही कता हिँडेको छ, कोही कता कता, टेन्सन हुन्छ नि त। अब सँगै बस्नु पाइँदैन साथीभाइहरूसँग, पुरै आफ्नो कामले गर्दा कहाँ कहाँ पुग्नुपर्छ। त्यही भएर एक्लै हिँड्दैको क्या। अहिले चाहिँ म एक्लै हिँडिरहेको छु। पुरै यस्तो हावा चल्छ नि त, कस्तो बवाल हावा आइदिन्छ क्या यता।
समझ रहे हो? समझ रहे हो आप?
र बवाल हुन्छ कि, हावा चलिरहेछ क्या साइको भएरले। अनि म चाहिँ एकछिन यहीँ बस्दिउँ। यो हिँड्दै भ्लग बनाउनु पनि लास्टै गाह्रो हुन्छ क्या, यो दुख्छ नि त भ्लग बनाउँदा, फोन पुरै बवाल समात्नुपर्छ। त्यत्तिकै कहाँ सजिलो छ र हौ यार, जता गए पनि अप्ठ्यारो नै अप्ठ्यारो छ क्या जिन्दगीमा, कहिले पनि सुख हुँदैन भन्नुहुन्थ्यो, हो नै रहेछ। खासै रमाइलो हुँदैन यो जिन्दगी। तर साथीभाइहरू भएको भए यस्तो टेन्सन सेन्सन त मुक्त हानिदिन्थेँ,
अरे कहना क्या चाहते हो?
केही टेन्सन लिँदिनँ भनेर सोचिरहेको छु। साथीहरू नै छैन क्या यार, तनाव हुन्छ क्या साथी नभएपछि। पहिला त हुन्थ्यो, बबाल रमाइलो गर्दै हिँडिन्थ्यो। अहिले पनि छन् कता कता आफ्नो घरतिर, कोही आफ्नो आफ्नो कामले गर्दा पुरै व्यस्त हुन्छ, दिनदिनै भेटिँदैन कि साथीभाइहरूसँग आजभोलि। त्यही दुःख लाग्छ। म चाहिँ सम्झिरहेको छु, खोइ त्यो केटाहरूले सम्झिन्छ कि छैन, टेन्सन लागिरहेछ। त्यो पनि बिर्सिगयो भने चाहिँ अर्को साथी पाउन गाह्रो छ क्या। त्यो केटाहरू जस्तो रमाइलो गर्ने एउटै गाउँघरको साथी पाइँदैन भने चाहिँ बवाल नै हुँदैन। त्यही हो, गाह्रो छ। साथीभाइ चाहिँ चाहिँदो रहेछ लाइफमा। र मैले पनि बनाएको थिएँ साथीभाइहरू, पाएको पनि थिएँ भने जस्तै केटाहरू रमाइलो गर्ने, हानिदिने यताउता, साथ सपोर्ट पुरै हुन्थ्यो क्या। अनि म चाहिँ यहीँ हावा खान आएको कि, यहीँ पुरै पहिला नि बसिदिएको, आएर एकछिन यसरी बस्ने गाइज। खोइ त नि जोडी भएको भए बवाल हुन्थ्यो होला। लड्की सर्कीहरू कोही छैन कि, एक्लै परपराउँदै हिँड्नुपर्छ। लड्कीहरू भयो भने चाहिँ खुसी लाग्छ नि त, गफ गर्दै रमाइलो हुन्छ होइन। सिरियसली नलिनु होला, रमाइलो मात्रै हो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
मौसम यस्तो छ कि हाम्रो ठाउँ चाहिँ बवाल भिडहरू हुन्छ नि त। कतिपय मान्छेहरूलाई त राम्रै लाग्छ, तर हामीलाई चाहिँ बस्दा बस्दा दिक्क लाग्छ क्या गाउँघरतिर चाहिँ। जहिले यही हेऱ्यो जहिले त्यही, यताउता डुल्न नि पाइँदैन, गाह्रो छ। एकछिन हावा खाइदिउँ है गाइस, अनि घर फेरि चलिदिउँ न त, के छ र जिन्दगीमा होइन।
A few moments later, 2 hours later.
ल गाइस, हावा खाँदा खाँदै पुरै पानी पनि परिदिरहेको, अब चाहिँ फ्रेस भयो जस्तो छ कि। अब चाहिँ पुरै टेन्सन सेन्सन मुक्त भयो आजको लागि। पुरै यस्तो बवाल हावा चल्छ नि त, हावा सँगसँगै पानी पनि परिरहेछ। र म चाहिँ अब चाहिँ घर चल्दिएको क्या। बाटो चाहिँ बवाल छ, मेरो चप्पल सप्पल लगाएर आएको क्या आज चाहिँ। र म चाहिँ अब चाहिँ चल्दिएको। अब यो डाँडामा चाहिँ नेक्स्ट टाइम मात्रै भेट्छु के। यो डाँडालाई चाहिँ म आजको लागि अलबिदा, ए आजको लागि बिदा लिँदै म चाहिँ घर हिँडेँ। छुट्टी भयो मेरो आज। 30 मिनट जति बसिदिएको होला क्या। पुरै हावा मजा आइरहेको थियो, यसो फोन सोन चलाउँदै बसिदिएको। टेन्सन भए पनि फोन हेर्नु चाहिँ छोड्दिनँ क्या म। पुरै खुसी लाग्दिन्छ फोन हेर्न थालेपछि, टिकटक हेर्न थालेपछि झन् बबाल कमेडी टाइपको आइदिन्छ के टिकटकहरू, र खुसी लाग्छ। र म चाहिँ अब घर पनि खासै जानु मन लाग्दैन क्या, त्यही घरमा जहिले तहिले बसेको यार, जहिले तहिले त्यही घरमा बस्नुपर्छ, दिक्क लाग्छ बस्दा बस्दा, हिँड्न पाइँदैन क्या। आजभोलि चाहिँ पुरै कामहरूले गर्दा पुरै अहिले अस्ति धान रोप्न सक्दिएको, अब फेरि कोदो रोप्ने ऊ आयो नि त, थालेको कोदो रोप्न पनि। ए हलो जोत्नुले बवाल हुन्छ क्या। पहिला त दाइ हुनुहुन्थ्यो नि त घरमा, दाइले जोत्नुहुन्थ्यो, म चाहिँ घरमा यसो खानासानाहरू बनाउँथेँ।
नाइस।
अहिले चाहिँ दाइ पनि बाहिर हुनुहुन्छ, दाइको जिम्मेवारी मलाई पर्यो क्या।
समझ रहे हो? समझ रहे हो आप?
पुरै त्यसपछि गर्नै पर्यो। अनि के गर्ने त, आपाले गर भन्नु भएपछि हार मान्ने कुरो भएन। त्यसैले पुरै अहिले खटिरहेको गाउँघरतिर नै घरमा। अब कोदो रोप्न सकेपछि चाहिँ हल्का दुलिन्छ, दसैँ पनि नजिकै नजिकै हुन्छ नि त। अब ठिक्क कोदो रोप्न सक्ने बेलामा त्यसपछि हल्का दुलिन्छ। दुलेको यसो अरू अन्तै ठाउँको हाम्रो भ्लग आउँछ।
अभी मजा आएगा ना भिडू।
र गाइज, आजको हाम्रो भ्लग यति नै। बवाल हावा पनि खाइदिएको, खुसी लागिरहेछ, इन्जोय भयो मेरो। र कस्तो लाग्छ आजको हाम्रो भ्लग? राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त गाइज। यस्तै भ्लग आउँछ, अब हेर्दै जानु होला। यति भन्दै म चाहिँ बिदा लिन चाहन्छु। हस् त, बाई बाई, टेक केयर।